नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले क्लास 12 को लास्ट च्याप्टर हामीहरूको इन्टरनेसनल फाइनेन्स स्टार्ट गर्न गइरहेका छौँ। र आजको क्लासमा चाहिँ हामीहरूले चाहिँ न्युमेरिकल पोर्सन, सुरुमा न्युमेरिकल गरौँ, त्यसपछि के बेसिक थ्योरी पोर्सन होला, त्यसपछि हामी हेर्नेछौँ र न्युमेरिकल हामी स्टार्ट गर्न गइरहेका छौँ है त। ओके, क्वेसन नम्बर 1 हेरौँ। प्रब्लम 10.1, क्वेसन नम्बर 1 हेरौँ। On January 4, 2021, Nepal Rastra Bank is selling 1 AUD for rupees 90.38. On January 4, 2021 को डेटा छ। नेपाल राष्ट्र ब्याङ्कले के गर्दैछ, सेल गर्दैछ अस्ट्रेलियन डलर, 1 अस्ट्रेलियन डलरलाई चाहिँ हामीहरूले कति रुपिसमा बेच्दैछौँ त? रुपिस नेप्लिस रुपिस 90.38 मा बेचिरहेछौँ। For how much Australian dollar should 1 NRP be sold? For how much Australian dollar should 1 NPR be sold भनिरहेको छ। ओके, यहाँ दिएको कुरा सुरुमा दिएको कुरा लेखिहालौँ। Here given, यहाँ दिएको के छ हामीहरूलाई, यहाँ दिएको छ हामीहरूलाई चाहिँ 1 अस्ट्रेलियन डलर 1 बराबर नेप्लिस रुपिस कति छ त हामीहरूको 90.38 छ, 90.38 छ है त। अथवा यसलाई चाहिँ अर्को भाषामा के पनि भन्न सक्छौँ, नेप्लिस रुपिस 90.38 बराबर अस्ट्रेलियन डलर 1 हो नि त। और नेप्लिस रुपिस 1 बराबर यो इक्वल टु भन्दा के हुन्छ, तल जान्छ, एयुडी 1 बाई यो इक्वल टु भन्दा यता गएपछि कति हुन्छ 90.38। किन यस्तो गरेको, किनभने चाहिँ हामीलाई क्वेसनले भनेको छ 1 नेप्लिस रुपिस बराबर कति हुन्छ भनेर सोधेको छ, त्यही निकालेको हामीहरूले। 1 नेप्लिस रुपिस बराबर कति हुन्छ, अस्ट्रेलियन डलर 1 बाई 90.038 हुन्छ। यो बराबर हुन्छ अस्ट्रेलियन डलर हामीहरूको कति, 1 डिभाइडेड बाई 90.38, यो बराबर हुन्छ 0.01106 हुन्छ है त। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। ओके, हामीहरूको नेप्लिस 1 रुपियाँ बराबर कति हुँदो रहेछ, अस्ट्रेलियन डलर कति हुँदो रहेछ त, हाम्रो 1 रुपियाँ बराबर कति हुँदो रहेछ अस्ट्रेलियन डलर 0.01106 हुँदो रहेछ। यसरी चाहिँ हामीहरूले यो क्वेसन सल्भ गर्न सक्यौँ। ल हेरौँ सेकेन्ड क्वेसन हेरौँ, नेक्स्ट क्वेसन हेरौँ। Question number 2, Doctor Devkota is going to China for 1 week tour. एक 1 विक टुरको लागि चाइना जाँदै हुँदो रहेछ डक्टर देवकोटा चाहिँ है, कतिको 1 विकको लागि। He need Chinese yen 5000 for his tour. Okay, solution here given, solution here given कति, रिक्वायर्ड फन्ड चाइनिज येन बराबर कति हो त, हामीहरूलाई कति चाहिएको हो त, 5000 चाहिएको हो। त्यसै गरेर how much it will cost him if the selling rate of Nepal Rastra Bank for Chinese yen is NRP 17 point. Okay, अब यहाँ के छ हामीहरूको 1 चाइनिज येन 1 बराबर कति छ त, हाम्रो नेप्लिस रुपिस कति छ त, 17.97 छ होइन। 1 रुपियाँ 1 चाइनिज येन बराबर कति छ, हामी नेपाली कति छ, 17.97 नेप्लिस रुपिस छ। 1 रुपियाँ चाइनाको 1 रुपियाँ बराबर नेपालको कति छ, 17.97 छ। भने चाइनाको 5000 बराबर कति हुन्छ, त्यसपछि चाइनाको 5000 बराबर कति हुन्छ होला, त्यो त सिम्पल भएन र। 1 रुपियाँ बराबर यति हुन्छ भने 5000 बराबर कति हुन्छ, 5000 इन्टु 17.97 बराबर एनपिआर बराबर कति हुन्छ त, 5000 इन्टु 17.97, यो आउँछ 89,850 आउँछ है त। यसरी चाहिँ त्यसो भएपछि Mister Devkota how much it will cost him, how much it will cost him if the selling rate यसरी भनिरहेको छ भने चाहिँ एन्सर पनि लेखिदिउँ है त। त्यसो भए यो एन्सर पनि लेखौँ। Doctor Devkota will cost and Nepalese rupees कति त 89.850 in order to exchange Chinese yen 5000 है। यसरी चाहिँ एन्सर ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ। यति गऱ्यौँ भने बेस्ट हुन्छ। ल यसमा हामीहरूले इजिली सल्भ गऱ्यौँ question number 2। Okay, question number 3, Anil is working in Malaysian factory in Kuala Lumpur. Okay, Anil चाहिँ मलेसिया काम गर्दो रहेछ, कुआलालम्पुरमा चाहिँ काम गर्दो रहेछ फ्याक्ट्रीमा चाहिँ। He sent Malaysian ringgit, यसलाई भन्छ मलेसियाको करेन्सीलाई भन्छ हामीहरूको मलेसियन रिङ्गेट भन्छ है। He sent Malaysian ringgit 2000 to his wife through the IME money transfer services on January 4, 2021मा चाहिँ पैसा पठाएको रहेछ। मलेसियन रिङ्गेट कति पठाएको रहेछ त, 2000 मलेसियन रिङ्गेट पठाएको रहेछ। Buying rate of Malaysian ringgit publish by the Nepal Rastra Bank is rupees कति छ? 29.09 rupees छ for 1 unit of Malaysian ringgit भनिरहेको छ। यो पनि सोल्युसन here given कति छ हामीसँग? मलेसियन रिङ्गेट कति छ यहाँ है? 2000। क्वेसनले दिएको हामीलाई मलेसियन रिङ्गेट कति छ? 2000 छ है। त्यस्तै गरेर क्वेसनले के भन्छ त? हामीहरूको मलेसियन रिङ्गेट 1 बराबर कति छ त? नेप्लिस कति हुन्छ? नेप्लिस करेन्सी, नेप्लिस रुपिस हुन्छ 29.01 हुन्छ। अब आफै भन्नुहोस् तपाईँहरूले, मलेसियन रिङ्गेट 2000 बराबर कति हुन्छ होला? 1 रुपियाँ बराबर 29 हुन्छ भनेपछि 2000 बराबर कति हुन्छ होला? इजी छ नि होइन? 29.01, यो 1 रुपियाँ बराबर भनेपछि 2000 बराबर 2000ले मल्टिप्लिकेसन गरिदिनुहोस्। नेप्लिस रुपिस बराबर कति आउँछ निकाल्नुहोस्। 29.01 इन्टु 2000, यो आउँछ 58,020 आउँछ है त। लेख्नुहोस् त्यसो भए, therefore Anil wife will receive Nepalese rupees अथवा आरएस मात्रै लेख्न पनि सक्नुहुन्छ 20 फ्रम आइएमई मनी ट्रान्सफर है त, मनी ट्रान्सफर। हेर्नुहोस्, देयरफोर अनिल्स वाइफ है त, Anil's wife will receive NRP कति त? 58,020 from the IME money ट्रान्सफरबाट 58,000 rupees प्राप्त हुँदो रहेछ, 58,020 रुपिस प्राप्त हुँदो रहेछ। यो इजी छ, यस्तो खालको क्वेसनहरू इजी हुन्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। You set out to travel some of the European countries. तपाईँ चाहिँ युरोपियन कन्ट्रिज घुम्न जानुभएको रहेछ, ठिक छ, घुम्न जान पाइयो। Euro is a common currency. Okay, त्यहाँ युरोपियन कन्ट्रिजहरूमा चाहिँ चल्ने कमनली चल्ने करेन्सी के रहेछ? युरो रहेछ। ओके, ठिक छ, तपाईँले युरो किन्नुभयो। अल the state, okay, सबै युरो करेन्सी चाहिँ सबै देशमा चल्दो रहेछ र केही देश छोडेर चाहिँ जस्तै बुल्गारिया, क्रोएसिया र युनाइटेड किङडम छोडेर, युनाइटेड किङडम अरू छोडेर चाहिँ धेरै जस्तो देशमा चाहिँ के हुँदो रहेछ त? युरो करेन्सी चल्दो रहेछ। You visited the euro zones country र तपाईँले चाहिँ युरो जोन भएका कन्ट्रीहरू भिजिट गर्नुहुन्छ। You bought euro 5000 at the exchange rate of rupees. Okay, तपाईँले चाहिँ कति 5000 चाहिँ के गर्नुभयो? युरो किन्नुभयो, एक्सचेन्ज गर्नुभयो होइन। कति रुपियाँ त? 142.39 को दरले चाहिँ के गर्नुभयो तपाईँले चाहिँ एक्सचेन्ज गराउनु भयो र तपाईँले चाहिँ 5000 युरो चाहिँ लिनुभयो। ओके, ठिक छ। After travelling the major cities of the Germany and the France, German र फ्रान्सका मेजर सिटीहरू तपाईँले भिजिट गरिसकेपछि at the end you ended your tour, तपाईँको त्यसपछि टुर सकिन्छ। जर्मनी र फ्रान्स प्राय ठाउँको तपाईँले घुम्नुभयो। You had euro 500 while landing at the Tribhuvan International Airport. र नेपाल त्रिभुवन एयरपोर्टमा ल्यान्डिङ हुँदाखेरि तपाईँसँग युरो कति थियो? 500 रुपियाँ थियो। You sold the euro at the airport at the exchange rate of rupees 143.34. Okay, what is your loss or profit on the buying and selling of the euros 500 भनिरहेको छ। ओके, क्वेसन धेरै लामो भए पनि सोल्युसन त्यस्तो धेरै चाहिँ छैन रहेछ। हाम्रो बाइङ रेट कति छ? बाइङ रेट छ हामीहरूको, बाइङ रेट कति छ हामीहरूको? बाइङ रेट कहाँ थियो? बाइङ रेट थियो हामीहरूको यो बाइङ रेट होइन। हामीले 5000 युरो किनेका थियौँ। बाइङ कतिमा किनेका थियौँ? 142.39 को दरले हामी किनेका थियौँ। अब हामी नेपाल फर्किसक्यौँ, त्यो सेल गर्न लाग्छौँ फेरि करेन्सीलाई। सेलिङ रेट कति छ त हामीहरूको? सेलिङ रेट कति छ? सेलिङ रेट छ हाम्रो 143.34, 143.34। अनि एमाउन्ट हामीसँग कति पैसा छ? करेन्सी कति छ? करेन्सी छ बराबर हामीसँग युरो 500 है त। युरो 500 छ भने चाहिँ यो 500 युरोमा चाहिँ हामीले कतिमा बाई गरेका थियौँ? 142.39। हामीले कतिमा सेल गरेका छौँ? 143.34 मा सेल गरेका छौँ भने चाहिँ हामीहरूको प्रफिट लस है त। प्रफिट अथवा लस पोजिटिभ भएपछि प्रफिट, नेगेटिभ भएपछि लस भन्ने बुझ्नु होला। जहिले पनि के हुन्छ? Selling minus buying price into number of euro, अथवा युरो मात्रै लेख्न सक्नुहुन्छ, नम्बर परेन। सेलिङ प्राइस कति छ हामीहरूको? 143.34 minus 142.39 into 500 गरौँ। ओके, नेप्लिस रुपिसमा आइहाल्छ। 143.34 minus 142.39 into 500, यो आउँछ रुपिस 475 आउँछ है त, 475 आउँछ। What is your loss of profit on the buying and selling of the euro 500 भनिरहेको छ। What is your loss and what is your loss or profit on the buying and selling of the euros 500 भनिरहेको छ। अब हेर्नुहोस् त, यो एन्सर हाम्रो पोजिटिभमा छ भनेपछि जब पक्कै पनि के रहेछ त्यो प्रफिट रहेछ। त्यो ल्याङ्ग्वेजमा अलिकति मिलाएर लेखिदिउँ है त। Therefore the required profit बराबर रुपिस 475 while के छ त buying and selling of euro 500, of euro 500। बुझिन्छ? केही त छैन।
क्वेसन ठुलो छ, तर क्वेसन ठुलो भएर नातिने। बाइङ रेट हामीलाई के छ त? 142.39 छ। सेलिङ रेट कति छ त? 143.34 छ। कति करेन्सीको कुरा हो? 5000 भए पनि हामीसँग 500 मात्रै बाँकी भइसकेपछि युरो 500को मात्रै कुरा गर्छौँ हामीहरूले। प्रफिट एन्ड लस कसरी निस्किन्छ त? डिफ्रेन्स किन्दाखेरि र बाई गर्दाखेरिको डिफ्रेन्स कति छ त? र त्यसलाई चाहिँ हामीसँग कति बाँकी रह्यो पैसा? 500 बाँकी छ। त्यो गर्दाखेरि हाम्रो 475 रुपिस चाहिँ हामीलाई फाइदा हुँदो रहेछ भन्ने कुरा हो एक्सचेन्ज गर्दाखेरि है त। ओके, क्वेसन नम्बर 5तिर लाग्छु म। क्वेसन नम्बर 5 क्रस रेटमा के छ भन्दाखेरि नेपाली नेप्लिस रुपिस 100 रुपियाँ बराबर हामीहरूको युएस डलर कति हुन्छ त? युएस डलर कति तिरी पुग्ने रहेछ त? 0.8525 मात्र तिरी पुग्ने रहेछ। त्यसको लागि चाहिँ नेपाली 100 रुपियाँ हुनुको लागि चाहिँ Singapore dollar, Singapore SG Singapore dollar बराबर चाहिन्छ 1.127 चाहिँदो रहेछ। अब बाई फर्मुला कसको फर्मुला? क्रस रेट अथवा cross exchange rate, cross exchange rate यति थाहा पाउनु होला। अब यहाँ तिनवटा देशको कुरा भइरहेछ, तिनवटा देशको करेन्सी कुरा भइरहेछ, नेपालको, युएसए को र सिङ्गापुरको। तिनवटा देशको कुरा भइरहेको छ, नेपालको, युएसए को र सिङ्गापुरको। जुन देशको करेन्सी जति ठुलो छ नि त्यसको भ्यालु के हुन्छ? त्यति सानो हुन्छ। हेर्नुहोस् त यहाँ सबैभन्दा, र जुन देशको करेन्सीको सबैभन्दा ठुलो यहाँ नम्बर छ नि त्यो देशको करेन्सी सबैभन्दा कमजोर हुन्छ। जस्तै यहाँ नेपालको 100 छ, यसको 0.8525 छ र सिङ्गापुरको 1.127 छ भने चाहिँ यहाँ सबैभन्दा ठुलो भ्यालु कसको छ? नेपालको छ भने सबैभन्दा विकेस्ट करेन्सी कसको रहेछ त? नेपालको रहेछ। त्यसपछि पालो कसको छ त? सिङ्गापुरको 1 पोइन्ट समथिङ छ, यसको 0 पोइन्ट भनेपछि सेकेन्ड नम्बरमा यो आउँदो रहेछ। र सबैभन्दा स्ट्रङ्गेस्ट करेन्सी कसको रहेछ त? युएस डलरको रहेछ। र हामीलाई सोध्छ what is the exchange rate, what is the cross exchange rate between USA को र सिङ्गापुरको चाहिँ एक्सचेन्ज रेट निकाल्नुहोस् भन्छ भनेपछि नेपालको त सोधेन। नेपालको सोधेन भने नेपाललाई काट्नको लागि राखेको यहाँ क्रस ओभर रेटमा काट्नुपर्छ। काट्दाखेरि एउटा के गर्नुहोस्, नेप्लिस रुपिस एकचोटि माथि राख्नुहोस्, एकचोटि तल राख्नुहोस्, अथवा सर म यहाँ सुरुमा तल राख्छु भन्नु पनि पाउनुहुन्छ। Nepalese rupees into Nepalese rupees, यो गर्न पनि पाइयो, यो गर्न पनि पाइयो, एउटै कुरा है। सुरुमा त किन मल्टिप्लिकेसन भएपछि खासै फरक पर्दैन, मैले सुरुको लिएँ। ल अब भन्नुहोस् त युएसए को र सिङ्गापुरमा कसको करेन्सी? अब हामीलाई त युएसए को र सिङ्गापुरको सोधिरहेको छ, युएसए र सिङ्गापुरको के निकाल्नु पर्ने छ? क्रस एक्सचेन्ज रेट निकाल्नु पर्ने छ। अब मलाई भन्नुहोस् यो दुइटामा कसको करेन्सी सानो हो? सानो कसको? सानो कसको हो भन्नुहोस् त? युएसए को हो कि सिङ्गापुरको? सिङ्गापुरको हो। किन सिङ्गापुरको हो? किन भ्यालु ठुलो आएको छ। हेर्नुहोस् त 100 त नेपाल त एक नम्बर भइहाल्यो, 100 कति माथि कति माथि, त्यसै सबैभन्दा विकेस्ट करेन्सी यसकै हो। अब यो दुइटामा कसको सानो छ त? कसको सानो छ त? सिङ्गापुरको, त्यसपछि सेकेन्ड नम्बरमा छ, त्यसपछि सबैभन्दा सानो त युएसए को छ। सानोलाई जहिले पनि के गर्ने त? सानोलाई जहिले पनि माथि राख्ने। अब यहाँ त हामीले ओगटिसकेका छौँ, यहाँ मात्र राख्न आउँछ, एसजिडी गर्न सक्छौँ र युएस डलर गर्ने, डलर गर्ने। नेपाल र युएसए को हेरौँ। अब नेपाल र युएसए को सिङ्गापुरको हेर्नु परेन, नेपालको र युएसए को हेरौँ, नेपालको र युएसए को हेरौँ, नेपालको र युएसए को, नेपाल र युएसए को हेर्दाखेरि यो नेपालको 100 रुपियाँ हुँदाखेरि युएसए को कति हुन्छ त? 0.8525 हुन्छ। र सिङ्गापुरको र नेपालको हेरौँ, सिङ्गापुर यो कति छ? 1.127 हुँदाखेरि नेपालको कति हुन्छ? 100 हुन्छ। यो त काट्नका लागि बनाएको, यो काटिदिउँ, कहिलेकाहीँ नकाटिनु पनि सक्छ, यसमा त काटिहाल्यो। 1.127 divided by 0.8525, 0.8525 गर्दाखेरि आउँछ, यो हुन्छ, यो बराबर हुन्छ सिङ्गापुर डलर बराबर कति हुन्छ त? 1.3219 छ, यसलाई पनि 2 बनाइदिन्छु मैले, 1.322 बनाइदिन्छु, किनभने माथि के थियो? सिङ्गापुर डलर थियो, माथि जे हुन्छ त्यही हुन्छ है त, हाम्रो सिङ्गापुर डलर हुन्छ, तल युएस, अब यो युएसए डलर 1 हुन्छ, केही छैन भनेपछि 1 त हुन्छ नि। अब 1 भएकोलाई लेखिराख्नु पर्दैन, त्यसैले चाहिँ सिङ्गापुर डलर बराबर 1.322 गर्छौँ हामीले, एन्सर लेख्छौँ है त, यसरी एन्सर लेख्छौँ, बुझिन्छ? यसरी ल्याङ्ग्वेजमा लेख्नुहोस्, Therefore USA dollar 1 is equal to Singapore dollar कति रहेछ त? 1.322 गरेर एन्सर ल्याङ्ग्वेज एक लाइन अलिकति लेखिदिनु भनेपछि त्यो बेटर हुन्छ। ल यो क्वेसनलाई हामीहरूले हेऱ्यौँ है त, यो क्वेसनलाई हामीले हेऱ्यौँ, इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ। अब यस्तै खालको क्वेसनहरू चाहिँ इक्जाममा हामीलाई सोध्ने क्वेसन भनेकै यस्तै यस्तै खालको क्वेसनहरू हो। अब मैले भने जस्तै गरेर गर्नुहोस्, कहीँ प्रब्लम आउनेवाला छैन। Okay, question number 6, consider the following exchange rate दिएको छ। युएस डलर 1 बराबर युरो 0.8113। अनि क्यानेडियन डलर, डलरलाई हामीले सिएडी क्याड पनि भन्ने गर्छौँ है, बराबर 1.2676 बराबर युएस डलर 1। ओके, दुईवटा रिलेसन दिएको छ हामीहरूलाई, युएस डलर र हामीहरूलाई क्यानेडियन डलर र युएसए को, युएस डलर र युरोको, क्यानेडियन डलर र युएसए को दिएको छ। US dollar 1 equal to euro 0.8113 equal to Canadian dollar 1.2675 पनि लेख्न मिल्थ्यो अथवा ब्रेक गरेर पनि लेख्न पाइन्छ। अब by formula cross rate बराबर जुन देशको करेन्सी जति ठुलो भयो त्यो एक्सचेन्ज रेटको कम्पेरिजन गर्दाखेरि त्यति सानो के आउँछ त, नम्बर आउँछ। ल हेरौँ, what is the cross rate of the Europe र क्यानेडियनको कुरा गर्दैछौँ हामीले। युरोप र क्यानाडामा चाहिँ हेर्नुहोस् त, यो $1 बराबर 0.8 समथिङ छ र युएस डलर 1 बराबर चाहिँ 1 पोइन्ट समथिङ छ भनेपछि युएसए दुइटैमा कति छ त, 1 1 डलर छ, दुइटैमा 1 1 डलर छ। युएसए भन्दा युरो ठुलो छ होइन, युएसए भन्दा युरो ठुलो छ किनभने चाहिँ 1 युएस डलर बराबर कति छ भ्यालु, युरो बराबर 0.1 0.8113 छ नि। भनेको जति ठुलो स्ट्रङ करेन्सी भयो त्यसको नम्बर त्यति सानो आउँछ कि 1 भन्दा सानो आउँछ। र युएस डलर र क्यानाडाको कुरा गर्दाखेरि चाहिँ युएसए को ठुलो छ, यसको सानो छ भनेपछि अभियसली युरो र क्यानाडामा चाहिँ कसको करेन्सी ठुलो होला त, अभियसली युरोको ठुलो होला। र क्वेसन हामीहरूलाई कसको गर्छ त, युरो र क्यानाडाको गर्छ भनेपछि दुइटामा युरो र क्यानाडाको गर्दाखेरि कसको डलर करेन्सी चाहिँ हाम्रो सानो हुन्छ भन्नुहोस् त, कसको करेन्सी सानो हुन्छ त, हाम्रो क्यानाडाको करेन्सी के हुन्छ त, सानो हुन्छ। क्यानाडाको करेन्सी सानो हुन्छ, युरोको करेन्सी ठुलो हुन्छ। मैले के भने त त्यसो भएपछि अर्को कुन बाँकी रह्यो त, युएस डलर फाल्तु आयो, तिनवटा करेन्सी, एउटा युरो, एउटा क्यानाडा, एउटा युएस डलर हो। युएस डलर फाल्तु आयो भनेपछि के गर्ने त, US dollar by something into something by US dollar, dollar गर्न त लेखिहाल्नु पर्यो। अब माथि कुन राख्ने तल कुन राख्नेमा चाहिँ क्यानाडा र युरोमा कुन ठुलो हो, क्यानाडा र युरोमा कुन ठुलो हो, कुन देशको करेन्सी ठुलो हुन्छ त, युरोको करेन्सी ठुलो हुन्छ। युरो करेन्सी ठुलो हुन्छ भने तल राख्नु पर्यो, क्यानाडाको सानो हुन्छ भने माथि राख्नु पर्यो, क्यानेडियन डलर। यसरी चाहिँ हामीले फर्मुला बनाउँछौँ। युरो कति छ हामीहरूको, 1 छ, युरो युएस डलर 1 छ, युरो कति छ 0.8113 छ। क्यानेडियन डलर र युएसए को कुरा गरौँ, क्यानेडियन डलर युएसए को कुरा गरौँ, क्यानेडियन डलर कति छ त 1.2675 छ, युएस कति छ त 1 छ। यो 1 1 क्यान्सल भयो, यो बराबर 1.2675 होल डिभाइडेड बाई 0.113 गरौँ, कति एन्सर आउँछ निकाल्नु, बराबर हुन्छ हामीहरूको 1.5623। अब हेर्नुहोस् है, यो के लेख्ने, यो के हो, माथिको के भनेको थियो हामीले, क्यानाडियन भनेको थियौँ नि त होइन। अब के लेख्ने त, CAD 1.5623 with respect to, यो तल त केही पनि नभएपछि 1 मानिन्छ भनेपछि विथ रेस्पेक्ट टु युरो भन्न खोजेको कि यसरी है त। यसरी चाहिँ के के कुरा विचार गर्नुपर्दो रहेछ त, सुरुमा एक्सचेन्ज रेट दिएको हुन्छ हामीलाई दुईवटा करेन्सी अथवा तिनवटा एकैचोटि दिँदा पनि हुन्थ्यो। यसरी नै हामीहरूलाई चाहिँ क्याड बराबर 1.2675 गरेर दिए पनि हुन्थ्यो, खासै फरक पर्थेन। जुन देशको करेन्सी हामीलाई सोधेको छैन त्यसलाई तल र माथि राखेर काट्ने सिचुएसन बनाउने, सो that त्यो करेन्सीको कुनै फिगर पर युनिटमा चाहिँ नआओस् भन्नको लागि जुन देशको करेन्सी सानो छ त्यसलाई माथि राख्ने, जुन देशको करेन्सी ठुलो छ त्यसलाई तल राख्ने। सो that तल किन राख्नुपर्छ भन्दाखेरि चाहिँ 1 आउँछ नि त एन्सरमा पर। अब युरो 1 हुँदाखेरि चाहिँ क्याड कति हुन्छ त 1.5623 हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब नेक्स्ट क्वेसनतिर जान्छु म। अर्को छ question number 7। A currency trader observes the following exchange rate in the spot market on। अब यो के के देखिएको छ भन्दाखेरि चाहिँ युएस डलर 1 बराबर इजरायली सेक बराबर 3.18971, जापानिज येन बराबर 103.936 भनेर देखिएको छ। What is the exchange rate between the yen, Japanese yen र साकालको बिचमा चाहिँ रिलेसन डेभलप गर्नुपर्नेछ। How much yen would you receive for every shekel exchange भनेर पनि भनिरहेको छ। अब यो तिनवटा करेन्सीमा कसको करेन्सी सबैभन्दा पावरफुल छ त, जसको भ्यालु सबैभन्दा सानो आउँछ नि त्यो करेन्सी पावरफुल हुन्छ। एउटामा 1 छ, एउटामा 3 पोइन्ट समथिङ छ, एउटामा 103.93 छ। भनिसकेपछि अब त्यसो भएपछि के के दिएको छ हामीलाई, युएस डलर 1 हुँदाखेरि इजरायली सकिल बराबर 3.18971 बराबर जापानिज येन त 103.936। अब यहाँ 1 छ, यहाँ 3 पोइन्ट समथिङ छ, यहाँ 103.93 छ भनेपछि सबैभन्दा स्ट्रङ युएसए को रहेछ, सबैभन्दा स्ट्रङ युएसए को रहेछ, त्यसपछि इजरायलको, त्यसपछि जापानको, यो तिनवटा केसमा। र कसको कसको बारेमा सोधिरहेको छ हामीलाई, येन, जापानको जापानिज येन र सकेलको बारेमा सोधिरहेको छ भने चाहिँ USA out by formula cross rate बराबर के हुन्छ हामीहरूको? अब येन र सकिलमा कुन ठुलो हो? सकिल ठुलो हो भने सकिल तल जान्छ, येन माथि आउँछ। US dollar by something into something by US dollar, हाम्रो पुरानो कन्सेप्ट। अब यसमा हामीहरूको येन र सकिलमा कुन ठुलो भनेको थिएँ मैले? सकिल ठुलो छ भनेपछि SHEKEL, सकिल तल जान्छ, येन माथि नै रहन्छ, होइन त? सानोलाई माथि राख्ने, ठुलोलाई तल राख्ने भनेको छु मैले। अब हेरौँ है त, अब येन युएस डलर र सकिलको कुरा गरौँ। युएस डलर र सकिल, युएस 1 हुँदाखेरि सकिल कति छ त? 3.18971 छ, इन्टु येन कति छ त? 103.936 divided by USA कति छ त? यसको अगेन्स्टमा वानै छ। ल, वान वान क्यान्सल, यो बराबर 103.936 divided by 3.18971 बराबर कति आउँछ निकालौँ। जापानिज येन बराबर आउँछ 32.58। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। How many yen would you receive for the every shekel exchange भनिरहेको छ। We received Japanese yen 32.58 for every shekel exchange भनेर हामीले ल्याङ्ग्वेजमा पनि लेखिदियो भने चाहिँ अझ त्यो पनि बेटर हुन्छ है त। यसरी चाहिँ हामीहरूले ल्याङ्ग्वेजमा पनि यो कुरालाई लेख्न सक्छौँ, यो कुरालाई चाहिँ हामीहरूले अगाडि बढाउन सक्छौँ। ल, त्यस्तै गरेर क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 हेरौँ। जति धेरै प्र्याक्टिस गऱ्यो त्यति बुझिन्छ। यहाँ हामीहरूलाई युएस डलर 1 बराबर स्विडिस क्रोना बराबर कति दिएको छ? 8.24387। त्यस्तै गरेर US dollar 1.35671 बराबर ब्रिटिस पाउन्ड दिएको छ 1। 1 युएस डलर बराबर कति दिएको छ? स्विडिस क्रोना कति दिएको छ? 8.24387। त्यस्तै गरी US dollar 1.3735671 equal to कति त? ब्रिटिस पाउन्ड 1 दिएको छ। अब हेर्नुहोस् है, यो जति भ्यालु सानो भयो त्यो ठुलो हो भन्ने बुझिन्छ। यहाँ 1 छ, यहाँ 8 छ भने चाहिँ कसको देशको करेन्सी ठुलो रहेछ? युएसको करेन्सी ठुलो छ। यो 1 रुपियाँ बराबर भन्न खोजेको भयो है। अब यहाँ ब्रिटिस पाउन्डको र युएसएको चाहिँ कुन ठुलो छ त? ब्रिटिस पाउन्ड ठुलो छ। यो त हामीलाई दिएको कुराहरू भइहाल्यो। अब हामीहरूलाई एक्सचेन्ज रेट कसको निकाल्नु पर्यो? स्विडिस कोरोना एससी सेक र ब्रिटिस पाउन्डको निकाल्नु पर्ने छ भने चाहिँ फाल्तुको भयो त युएस डलर भयो। बाई फर्मुला क्रस रेट बराबर के हुन्छ? फाल्तु कुन छ? युएस डलर छ, by dash into dash by US dollar। यो त काट्नु पर्यो नि, यो त हटाउनु पर्यो, डलर त आउनु भएन। अब स्विडिस र ब्रिटिसमा को ठुलो होला? अभियसली ब्रिटिस ठुलो होला, ब्रिटिस पाउन्ड चाहिँ ठुलो होला र स्विडिस क्रोन चाहिँ के होला? सानो होला। अब युएसए र ब्रिटिसको कुरा गरौँ। युएसए र ब्रिटिसको कुरा गरौँ। युएसए कति छ? युएसए 1.35671, 1.35671 छ भने ब्रिटिस त्यति बेला 1 मात्रै छ। अब युएसए र स्विडिस कोरोनाको कुरा गरौँ। स्विडिस कोरोना कति छ? 8.24387 divided by त्यति बेला युएस डलर कति छ? 1 छ। अब काट्न त मिलेन, दुइटैतिर 1 1 आएको छ, तर भ्यालु त निकाल्न सक्छौँ हामीहरूले। यो 8 पोइन्ट है 24387, 1.35671 into 8.24387 बराबर आउँछ एस स्विडिस कोरोना बराबर आउँछ 10.97। यो बराबर आउँछ स्विडिस कोरोना बराबर 11.1845 आउँछ है त। यसरी निकाल्न सक्छौँ। यो माथिको चाहिँ के हो त? माथि चाहिँ हाम्रो के त? सेक छ, त्यसैले यो हो पर ब्रिटिस पाउन्ड भन्नु खोजेको, बाई वान हो कि वान के हो त? हामीहरूको ब्रिटिस पाउन्ड हो, ब्रिटिस पाउन्ड हो। त्यो लेख्न जरुरी छैन है त, त्यसैले लेख्न जरुरी छैन। त्यसैले जहिले पनि ठुलो चाहिँ कहाँ आउनुपर्छ? तल आउनुपर्छ र माथि। र जस्ट हामीले लेख्ने बेला कसरी मात्र देखाउँछौँ त? स्विडिस कोरोना बराबर 11.1845 देखाउँछ। यो के को अगेन्स्टमा भन्दाखेरि चाहिँ 1 रुपियाँ, 1 रुपियाँ हामीहरूको ब्रिटिस पाउन्डको अगेन्स्टमा चाहिँ 1 रुपियाँ। त्यसो भए यहाँ एउटा रिलेसन कस्तो डेभलप भयो त भन्दाखेरि चाहिँ ब्रिटिस पाउन्ड 1 बराबर स्विडिस कोरोना बराबर कति हुन्छ त? 11.1845 भने जस्तो हो कि यो भनेको चाहिँ। यो त यहाँ थिएन क्वेसनले, तर हामीले निकाल्यौँ। क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 हेरौँ। Question number 9, on January 11, 2021, the exchange rate between the USD and HKD भनेको चाहिँ के हो? Hong Kong dollar was HKD 7.75426 भन्ने के हो? USD USD 1 बराबर HKD बराबर कति त? 7.75426 हो। The exchange rate between the USA and GDP was GBP was GBP अथवा ग्रेट ब्रिटेन पाउन्ड भन्न खोज्या 1 बराबर USD कति छ? USD छ 1.35065। ओके, यो दुईटा दिएको छ। Exchange rate between the Hong Kong dollar र ग्रेट ब्रिटेन पाउन्डको निकाल्नु पर्ने छ। By formula cross rate कसको बिचमा सोधेको छ मलाई? हङकङ र ग्रेट ब्रिटेन पाउन्डको सोधेको छ भनेपछि फाल्तु को भयो त? हामीहरूको युएसए फाल्तु भइरहेछ है। अब यसलाई के गर्नु त? USD by something by something USD। अब मलाई ग्रेट ब्रिटेन र हङकङको त सोध्नै पर्दैन, तपाईँहरूलाई भनिसक्नुहुन्छ। ग्रेट ब्रिटेन पाउन्ड त सबैभन्दा ठुलो नै हुन्छ यिनीहरूको कम्पेयरमा। हङकङ गरेर निकाल्न सकिहाल्छौँ होइन, सानोलाई माथि ठुलोलाई तल। युएस कति छ? युएसए र युएसएको र ग्रेट ब्रिटेन पाउन्डको निकाल्नुहोस्। युएसए कति हुन्छ? 1.35065 by 1। Hong Kong र युएसएको निकाल्नुहोस्। हङकङको कति हुन्छ? 7.75426 divided by USA कति हुन्छ? 1 हुन्छ। यसलाई मल्टिप्लिकेसन गरिदिनुहोस्। 1.35065 into 7.75426, यो बराबर आउँछ 10.47329 आउँछ। यसलाई 3 3 बनाइदिनुहोस् है त। अब यो के हुन्छ त? यो माथिको हङकङवाला हुन्छ। यो त क्यान्सल भइसक्यो, नम्बरमा क्यान्सल भइसक्यो, यो एमाउन्टमा रहे पनि नम्बरमा क्यान्सल, यो एसडी लेख्न पाइएन। अब यो के हो त? हामीहरूको HKD बराबर 10.4733 भनेर लेख्नु पर्यो। What is the exchange rate between HKD and the exchange rate between HKD and GBP बराबर वाज कति त? HKD बराबर 10.4733 equal to U, sorry, यो चाहिँ त फाल्तु हो होइन। हामीहरू कसको त हामीहरूको ग्रेट ब्रिटेन पाउन्ड बराबर 1। यसरी चाहिँ एन्सर लेख्न सक्छौँ। हङकङको र ग्रेट ब्रिटेन पाउन्डको चाहिँ एन्सर निकाल्न सक्छौँ। ल, त्यसै गरेर अगाडि बढौँ। Question number 10। Question number 10 छ, on January 11, 2021, the foreign exchange rate between DKK the foreign exchange rate between DKK भनेको चाहिँ डेनिस क्रोन हो and USD is USD 0.163875 USD बराबर कति हुन्छ त? 1। यसलाई यसरी लेखौँ, USD 1 0.163875 बराबर हुन्छ डेनिस क्रोन बराबर 1 हुन्छ होइन। If the DKK appreciated by the 10% on 10%ले increase हुन्छ, 10% इन्क्रिज हुन्छ USD, how many DKK will a dollar buy for rupees यति। ओके, ग्रोथ कतिको छ? एक्सचेन्ज रेट ग्रोथ एप्रिसिएसन भनेको ग्रोथ नै हो। कति छ त? 10% छ भनेपछि एक्सचेन्ज ग्रोथ कति 10% छ, एप्रिसिएटेड, त्यसैले एप्रिसिएटेड एक्सचेन्ज रेट बराबर 0.163875 into 1 plus percentage growth गर्न सक्छौँ। 0.163875 into 1.10 गर्न सक्छौँ। यो बराबर आउँछ 0.163875 into 1.10, 0.163875, यो बराबर आउँछ 0.1802625 आउँछ। अब हामीहरूले चाहिँ 1 US डलरको 1 USD को चाहिँ कतिवटा चाहिँ डेनिस क्रोन किन्न सक्छौँ भन्ने हाम्रो क्वेसन हो होइन। डेनिस क्रोन किन्न सक्छौँ भन्ने क्वेसन हो। यो बराबर हुन्छ 1 by 0.1802625, 1 divided by 0.1802625, यो बराबर आउँछ डेनिस क्रोन बराबर 5.5475 आउँछ। ठुलो देशलाई चाहिँ सानो देशको करेन्सी बनाउनलाई के गर्थ्यो? मल्टिप्लिकेसन गर्थ्यो भनेपछि सानो देशलाई ठुलो देशको करेन्सी बनाउनलाई के गर्नु पर्यो? हामीहरूले डिभाइड गर्नु पर्यो है त। क्वेसन नम्बर 10 भयो। क्वेसन नम्बर 11 हेरौँ। You had US dollar, USD कति छ? You had US dollar 1000, USD बराबर कति छ त? $1000 छ। The buying rate is quoted on Nepal Rastra Bank. Buying rate कति छ त? 116.89 छ र बाइङ रेट र सेलिङ रेट पनि यति नै छ भनेपछि अब how many Nepalese rupees, अब युएसडीलाई चाहिँ केमा कन्भर्ट गर्दैछु? नेप्लिस रुपिसमा कन्भर्ट गर्दैछु। धेरै हुन्छ, धेरै हुन्छ भनेपछि के गर्नु पर्ला? मल्टिप्लाई गर्नु पर्ला। अघि कन्सेप्ट त्यही त हो नि होइन, त्यही गरेको। हामीसँग 1000 युएसडी छ, यसलाई 116.89 मल्टिप्लाई गरेपछि के आउँछ? नेप्लिस रुपिस आउँछ। त्यही भनेको हो क्या कि ठुलो देशको करेन्सीलाई सानो देशको करेन्सी बनाउनु पऱ्यो भने जहिले पनि के गर्ने? मल्टिप्लाई गर्ने। अब नेपाललाई चाहिँ युएसए बनाउनु पऱ्यो भने के गर्नु पर्ला? डिभाइड गर्नु पर्ला ठ्याक्कै होइन, डिभाइड गर्नु पर्ला। 1000 into 116.89, 116890 हुन्छ। सिम्पल क्वेसन, केही फरक छैन। Question number 12, Anju is going to UK for her study in business administration, BBA होला होइन, BBA, bachelor in business administration, BBA गर्न जाँदैछिन्। She need Great Britain pound, Great Britain pound कति छ हामीसँग? 5000 छ, 5000 चाहिएको छ होला for the first semester of bachelor in business administration in all. How much Nepalese rupees will she need to purchase of selling rate? Selling rate छ हामीहरूको, रेट नेप्लिस रुपिस बराबर कति छ त? कति छ त? 159.38 छ। भनेपछि how much Nepalese rupees के गर्ने होला? हेर्नुहोस् है, हामीहरूको 1 ग्रेट ब्रिटेन पाउन्ड बराबर कति हो त? 159.38 हो। 500 अथवा 5000 ग्रेट ब्रिटेन पाउन्ड बराबर कति होला त? 159 इन्टु 38 इन्टु 5000 होला। जहिले पनि सानो देशको करेन्सी बनाउँदाखेरि मल्टिप्लिकेसन गर्ने भनेकै छु त मैले। 7,96,000, 7,96,900। इजी, एकदमै इजी छ, केही पनि छैन यसमा, धेरै खासै केही गरिराख्नु पनि पर्दैन। here given भनेर लेखिदिनु होला जुन मैले छुट्याएको छु। अरू त प्रोसेस त त्यही हो। तपाईँको एक रुपियाँ ग्रेट ब्रिटेन पाउन्डको चाहिँ हाम्रो 159 हुन्छ, 5000को कति हुन्छ भनेर सोद्धाखेरि त तपाईँले त कहीँ हेरिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। क्वेसन नम्बर 13 हेरौँ। Professor Pradhan is serving for the California University. He is planning to settle permanently in the USA, so he want to transfer the value of the ancestral property. At the current market price, his property is worth एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख करोड, ओहो 1 crore. Property worth Nepalese rupees 1 crore है त। हामीसँग के छ त? 1 करोड छ। How much USD will transfer selling? Okay, exchange rate कति छ त? 1 USD बराबर हुन्छ NPR 116.89 हुन्छ। अब USD बनाउनु पर्यो। ठुलो देशको पैसालाई सानो देशको पैसा बनाउँदाखेरि त मल्टिप्लाई गर्नु पर्थ्यो होइन। अब सानो देशको पैसा ठुलो देश बनाउनु पर्ला, के गर्नु पर्ला? एक्सचेन्ज रेटले के गर्नु पर्ला? डिभाइड गर्नु पर्ला। Therefore total property worth in USD गरौँ, एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख करोड नेपाली हो। यसलाई चाहिँ 116.89 सानो देश बनाउनु पर्थ्यो भने मल्टिप्लाई गर्थ्यौँ। ल, एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख करोड डिभाइड बाई 116.89, यो हुन्छ 85,550.52 आउँछ है त। यो आउँछ USD 85,000 हुँदो रहेछ। यहाँको 1 करोडको रुपियाँ उहाँको 85,000 मात्रै हुँदो रहेछ, 85,550.52। ल ठिक छ। ओके, क्वेसन नम्बर 14 हेरौँ। Gita set out to tour Canada on June 2020। June 2020को scenario छ। गीताले के गर्दै खोज्दैछिन् भन्दाखेरि चाहिँ टुर गर्न खोज्दैछिन्, जसको लागि उनीसँग Nepali rupees Nepalese rupees RS 3,50,000 सटाउन गइरहेकै छिन्। क्वेसन पढिन्छ भने देखिन्छ। र सुरुमा एमा कहिले जुलाई जुन 10 जहाँ चाहिँ पैसा एक्सचेन्ज गर्न गर्दै जाँदैछिन् होइन। How much CAD she will receive? She received बराबर कति त? 3,50,000 डिभाइड बाई एक्सचेन्ज रेट कति छ त? त्यो दिन नेपाल राष्ट्र ब्याङ्कले कतिमा बेच्दै थियो? 1 क्याट कतिमा बेच्दै थियो त? उसले चाहिँ उसको सेलिङ प्राइस, नेपाल राष्ट्रको सेलिङ प्राइस कति थियो त? 90.13 थियो र उसको बाइङ रेट कति थियो त? 89.68 थियो। अब नेपाल राष्ट्र ब्याङ्कले बेच्ने रेट भनेको हाम्रो लागि के हुन्छ? किन्ने रेट हुन्छ। त्यसलाई हामीहरूको लागि नेपाल राष्ट्र ब्याङ्कले बेच्ने रेट कति छ त? 90.13 थियो। अथवा हामीहरूले क्यानेडियन डलर किन्ने रेट कति छ त? 90.13। यो बराबर आउँछ हामीहरूको क्याड 3883.2797 है त। क्याड कति आउँछ त? 3883.2797 आउँछ। अथवा राउन्ड अप गरेर राखिदिएको छ, 28 राखिदिएको छ, ठिकै छ, केही छैन। ए नम्बरको भयो। How much Nepalese rupees did she receive on January 30 after selling CAD? अब सिन्स उनी चाहिँ नजाने भइसकेकी छैन होइन, नजाने भइसकेकी छन् भनेपछि जुन 10मा चाहिँ हामीले पैसा साट्यौँ, तर जुन 30मा फेरि के गर्नु पर्यो त? फेरि नेपालीमा एक्सचेन्ज गर्नु पर्यो, जुन 30मा एक्सचेन्ज गर्नु पर्यो र रेटहरू पनि त्यही नै छ, रेटहरू पनि त्यही नै छ भनेपछि अब विदेशी करेन्सीमा कन्भर्ट गर्नु पर्यो अथवा आफू आफ्नो देशभन्दा ठुलो करेन्सीमा कन्भर्ट गर्दाखेरि एक्सचेन्ज रेटले के गर्ने? डिभाइड गर्ने। तर आफ्नो देशको करेन्सीमा ल्याउँदाखेरि चाहिँ के गर्ने? हाम्रो देशको करेन्सी के छ? विक छ भनेपछि मल्टिप्लाई गर्ने होइन। सी रिसिप्ट, रिसिप्ट बराबर कति थियो त? क्याड, सिएडी क्याड कति थियो त? 3883.28 नै राखिदिन्छु म पनि। अब त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले चाहिँ उसको बाइङ रेट भनेको चाहिँ हामीले बेच्दाखेरि चाहिँ उसले बाई गर्ने रेट कति छ त? 89.68 छ है त, 89.68 छ, 89.68 मात्रै छ, 89.68 छ। यो बराबर आउँछ एनपिआर आउँछ 3,48,252.55 आउँछ। कति आउँछ त? 3,48,252.55 आउँछ। यसरी चाहिँ बी नम्बर गर्न सक्छौँ। यो पनि गऱ्यौँ हामीहरूले। सीमा did you lose the money in buying and selling of CAD भन्छ। हेर्नुहोस् त, हामीले सुरुमा लगानी लगाएको कति हो? 3,50,000 हो। फेरि एक किनेर बेच्दाखेरि हाम्रो हातमा कति मात्रै पऱ्यो त? 3,48,000 मात्रै पऱ्यो भनेपछि त के भएको होला? सीमा के भन्न सक्छौँ? लस, लस एमाउन्ट बराबर के गर्न सक्छौँ त? 3,50,000बाट 3,48,252.55 गर्न सक्छौँ। कति आउँछ निकाल्नुहोस्। 3,50,000 1 2 3 माइनस 348,252.55 गर्नुहोस्। यो बराबर आउँछ रुपिस 1 lakh seven sorry 1,747.45 आउँछ। कति घाटा आउँदो रहेछ त यो एक्सचेन्ज रेटमा? 1,747 रुपियाँ 45 पैसा घाटा हुँदो रहेछ। 1 लाख सरी 1 लाख भन्न आइरहेछ, के भन्छ 1,747.45 हाम्रो लस छ है त सी। त्यस्तै गरेर डीमा सोध्छ भने हामीलाई डीमा सोध्छ if she lost what is the percentage she loss। जसले जहिले पनि के गर्ने? New minus old by old गर्ने है त। पर्सेन्टेज लसबाट पर्सेन्टेज लसको फर्मुला के हुन्छ? पर्सेन्टेजमा निकाल्नु पऱ्यो भने जहिले पनि न्यू माइनस ओल्ड। यो दुइटामा न्यू के हो भन्नुहोस् त? न्यूको हो, न्यूको हो, न्यूको हो हामीहरूको चाहिँ यो हो नि त होइन। अब हेर्नुहोस् है, माइनस साइनले के जनाउँछ? जहिले पनि लस जनाउँछ, तर मैले यहाँ चेन्ज गरिदिएको छु, लसै भनेर चेन्ज गरिदिएको छु। त्यसैले चाहिँ न्यू माइनस ओल्ड, न्यू भनेको हाम्रो कति छ त्यो राखौँ, 3,48,252.55 minus 3,50,000 divided by new minus old by old भनेको 3,50,000। लस भन्ने कुरा कसरी आउँछ त? माइनसले जनाउँछ, जहिले पनि माइनस आउनुपर्छ। 3,48,252.55 minus 350 1 2 3 divided by 1747 1744 divide by एकाइ दस सय हजार दस लाख इन्टु 100 गर्नुहोस्। यो बराबर आउँछ माइनस 0.4993 पर्सेन्टेजमा है त। यो सानो मिनिमल पर्सेन्टेज हो। माइनसले के जनाउँछ? लस जनाउँछ। पर्सेन्टेज प्रफिट लस अर प्रफिट भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यसरी चाहिँ फर्मुला सम्झिनुहोस्, new minus old by old। यसरी चाहिँ यो फर्मुला युज गर्ने हो भनेपछि चाहिँ यदि साइनले चाहिँ हामीलाई थाहा पाउँछ, साइनले चाहिँ भन्छ कि प्लस आयो भने चाहिँ प्रफिट, माइनस आयो भने चाहिँ नेगेटिभ, पर्सेन्टेजको लागि चाहिँ डिभाइड बाई ओ गरेर यसरी चाहिँ निकाल्न सक्छौँ। यो एकदम इम्पोर्टेन्ट क्वेसन लाग्यो, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। अलिक डिफ्रेन्ट छ है, अरू रेगुलर क्वेसनभन्दा अलिकति डिफ्रेन्ट चाहिँ रहेछ यो क्वेसन।